नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। आजको कार्यक्रममा हामीसँग प्रतिनिधि सभाका लागि मोरङ क्षेत्र नम्बर 4 बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना सांसद जो सार्वजनिक लेखा समितिमा पनि सदस्य हुनुहुन्छ, अमनलाल मोदी हुनुहुन्छ। उहाँसँग म आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँगको उहाँको जेठतिर ताको त्यो टसलको विषय अलिकति कोट्याउने प्रयास गर्नेछु, किनकि त्यति बेला आफ्नो निर्वाचन क्षेत्र हात्तीमुडा क्षेत्रमा सब स्टेसन बनाउँदै गर्दा ताका उहाँको क्षेत्रबाट त्यसको विरोध भयो र उहाँले असह्य गर्नुभयो सम्मका आक्षेप कुलमान घिसिङले लगाउनु भयो। त्यति मात्र होइन, प्रत्युत्तरमा उहाँले अर्बौं रुपैयाँ नतिर्ने अर्बपतिको विद्युत किन नकाटेको, के कम्मलमा कम्मल ओढेर तपाईँ पनि घिउ खाइराख्नु भएको छ, तपाईँ एउटा सेलिब्रेटी कर्मचारी भइरहँदा यी विषयमा जवाब दिनु पर्दैन आदि इत्यादि उहाँले प्रश्न उठाइराख्नु भएको थियो। तर परिस्थिति अहिले फेरिएको छ। यति बेला विद्युत प्राधिकरण स्वयं कुलमान घिसिङ विद्युत खपत बढाउँ भन्ने अभियानमा हुनुहुन्छ, किनकि विद्युत खपत भइरहेको अवस्था छैन। कहाँको लोड सेडिङको अवस्था, कहाँ विद्युत खपत नभइरहेको अवस्था। एक यो विषय म उहाँसँग उठान गर्नेछु। दोस्रो, हामी सम्झन्छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीलाई महाभियोग लगाउनुपर्छ भनेर पहिलो आवाज उठाउने एकजना हकी सांसदको रूपमा पनि अमनलाल मोदीलाई चिनिन्छ। तर कता कता उहाँका आवाजहरू अहिले मलिन भएका हुन् कि नेपाली भूमि अतिक्रमणमा छ, यसबारेको आवाज उहाँले बोले पनि मिडियाले उजागर गरिदिइराखेको छैन कि त्यो हकी राष्ट्रवादी एउटा व्यक्तित्व किन ओझेलमा हुनुहुन्छ? कतिपयले त उहाँलाई मन्त्रीको रूपमा पनि हेरेका थिए, तर मन्त्री उहाँ अहिलेसम्म हुन सक्नु भएको छैन। पार्टीभित्र गुटले उहाँलाई थिचिराखेको छ कि क्षमता छैन कि आदि इत्यादि के हुन् प्रसङ्ग, यी सबै मामलालाई जोडेर आज हामी आधी घन्टाको कुराकानी उहाँसँग गर्नेछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
पृष्ठभूमि मैले बताएँ, राष्ट्रिय राजनीतिको यो सीमा अतिक्रमणको विषय अलिक तातो विषय छ, यसबाट छिरौँ। सीमाको विषयमा अमनलाल मोदी कुन किताबमा उभिनुभयो? खोइ आवाज सुनिन्न।
मैले अब के भन्ने, हामी त ग्रामीण इलाकामा थियौँ जतिखेर चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा म काम गरिराखेको बेलामा यो सबै कुराहरू आयो। म भर्खर काठमाडौँ 2 दिन भयो आएको। म 3 महिनादेखि मोरङ जिल्लामा आफ्नै निर्वाचन क्षेत्रमा विविध कामहरू, विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै भर्खर आयौँ र यसबारेमा आफ्नो सार्वजनिक धारणा मैले चाहिँ ट्विटर, फेसबुकबाट पनि सार्वजनिक गरेँ कि जो अहिलेको सीमा विवाद काल के अरे लिपुलेख, त्यसपछि चाहिँ अर्को ठाउँ लिम्पिया कालापानी, यी सबै विषयवस्तु पुनरावृत्ति नहोस् टनकपुर जस्तै भनेर मैले
लिम्पियाधुरा कालापानी, त्यति मात्र होइन, तपाईँको निर्वाचन क्षेत्र मोरङमा पनि सीमा मिचिएको छ जिल्ला।
अनि त्यो ठाउँबाट त्यसरी मैले बोलेँ। अब मिडियाका साथीहरू कति लेख्छन्, मिडियाका साथीहरू पनि एउटा चाहिँ समस्या छ। मिडियाका साथीहरू को ठुल्ठुलो मान्छे मात्रै बोल्छ भने तपाईँहरू वाच गर्नुहुन्छ, सानो मान्छे या जसमा
तपाईँ कहाँ सानो मान्छे हो? लोकमान सिंह कार्की तत्कालीन प्रमुख हुनुहुन्थ्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, उहाँको विरुद्ध बोल्ने पहिलो सांसद होइन त? मैले अतिरञ्जित गरे होइन।
तपाईँहरू आफै मूल्याङ्कन गर्नु होइन।
अनि तपाईँ सानो मान्छे भनेर तपाईँले आफैलाई आकलन गरेर मिल्छ भने
मैले भने लिडरमा सानो मान्छे जनताले निर्वाचित गराउनु भएको छ, जनताको मायाबाट म यहाँ आएको छु, जनताले नै मलाई जिताउनु भएको छ, त्यस कुरामा मैले त्यसो भनेको होइन। जनताको सिन्दुर मैले पहिरेको छु, मैले आफूलाई त्यसरी मिनिमाइज गर्न खोजेँ। मिडियाका साथीहरूले खालि कुनै किसिमको इन्टरभ्यू, कुनै किसिमको चाहिँ अभिव्यक्ति लिनु पऱ्यो भने ठुल्ठुला लिडरहरूलाई मात्रै तपाईँहरूले चाहिँ खोजिराख्नु भएको हुन्छ। त्यही भएर हामी जस्तो पात्रहरू जो हामी आफ्नो आवाज उठाइरहेको, तपाईँहरू चाहिँ त्यो धारणा बुझ्न चाहनुहुन्न।
ओके, बताउनुहोस् त धारणालाई मेन स्ट्रिममै तपाईँ आउनुभयो नि,
हामी अब आज तपाईँले हो त्यसो त मेरो भनाइ के हो भने नेपाल सरकारलाई पनि भन्दैछु, म आफ्नो ठाउँबाट संसद इलेक्सन संसदको हरेक ठाउँबाट या संसदमा चाहिँ संसद खुल्ने बित्तिकै आफ्नो धारणा बोल्नेछु। आज तपाईँको चाहिँ टेलिभिजन मार्फत पनि आफ्नो धारणा बोल्दैछु। नेपालको त्यो ठाउँ मात्रै होइन, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे पूर्व होस्, चाहे पश्चिम होस्, एक इन्च पनि नेपालको जग्गा भूमि अतिक्रमण गर्नु हुँदैन। नेपालको जग्गाहरू, नेपालको धरती, नेपालको जति छ भूभाग, त्यसलाई चाहिँ कसैले, चाहे चाइनाले होस् चाहे भारतले होस्, मिच्न पाइँदैन। त्यसको निम्ति सशक्त रूपमा युवा सांसदहरूदेखि लिएर सम्पूर्ण नेपाली जनताहरू बोल्नुपर्छ भनेर मेरो कुरा हो।
तर बोल्नु त पर्छ, बोलिराखियो भारतले त टेरेन।
टेरेन। त्यसको निम्ति सरकारलाई भन्दैछु, तपाईँहरूले कूटनीतिक मार्फत हुन्छ या कुन मार्फत हुन्छ, यसको बारेमा तत्काल पहल कदमी लिनु पर्यो।
नक्सा त सार्वजनिक गरेन समितिले दिएको निर्देशन।
त्यही कुरा फेरि भन्दैछु, समितिले दिएको कुरा।
हाम्रो सरकारले समेत टेरेन के? प्रश्न त यो आइसक्यो के मोदीज्यू।
अब सरकारको प्रश्न कुरा के हो भने हामी संसदका मान्छे हौँ, हामी सार्वभौम संसदका सदस्य हौँ। हामीले दिएका निर्देशनहरू, हामीले उठाएका एजेन्डाहरू सरकारले सम्बोधन गर्छ। यदि गरेन भने के कति कारणले गर्ने फेरि पनि प्रश्न गर्छौँ। त्यसको निम्ति फेरि समिति बस्नुपर्ने हुन्छ, हाउस चल्नुपर्ने हुन्छ। यस्तै मिडियाबाट बोल्छौँ या सोसियल मिडियाबाट बोल्छौँ, हामी बोलिरहेछौँ।
सिधै पार्टी नेतृत्वसँग कुरा गर्ने पहुँच हुन्न तपाईँहरूको? तपाईँ गण्यमान्य एउटा नेता त हो, मोरङको त्यो क्षेत्रबाट, त्यत्रो गाभिएको ठुलो क्षेत्रबाट जितेको एउटा सांसद, कम आँक्न त पक्कै मिल्दैन।
अब होइन, हामी होइन लिडरसिपहरू
अझ प्रचण्डको त खास मान्छे भनेर तपाईँलाई व्याख्या पनि गरिन्छ।
होइन, लिडरसिपसँग कहिलेकाहीँ कुरा हुन्छ। मैले अघि पनि भने, म मोरङमा धेरै दिन आफ्नो निर्वाचन क्षेत्रमा भएको कारणले पनि अहिले लिडरसिपहरूसँग प्रत्यक्ष रूपमा भेट्ने मौका पाएको छैनौँ। आएको छु, लिडरसिपहरूसँग सल्लाह गर्छौँ र आफ्नो कुरा सशक्त रूपमा भन्छौँ कि नेपालको भूमि जो अतिक्रमण भइरहेको छ त्यसलाई रोक्नुपर्छ। तर यो कुरा चाहिँ मैले बोल्नुभन्दा लिडरहरू आफै बोलिराख्नु भएको छ। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ, अब हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डले स्वयं आफै बोल्नु भएको छ कि अलिकति पनि सीमा मिच्न पाइँदैन भन्ने।
होइन, बोल्नुभयो व्यवहार त त्यो फिर्ता भएन के?
अब भएन।
प्रश्न यो यति मात्र होइन, मिनी संसदले दिएको निर्देशन सरकारले कार्यान्वयन गर्न अटेर गरिरहेछ। हेर्नुहोस् त, नक्सा तत्काल सार्वजनिक गर भनेर निर्देशन दिएको होइन।
अब त्यो समितिमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिएको मैले पनि सुनेको छु।
त्यही त, आजसम्म नक्सा सार्वजनिक भएन।
तर यो कुरा चाहिँ के कति कारणले गरेन, यो कुरा चाहिँ सरकारका प्रवक्ता या सरकारलाई सोध्नुपर्ने हुन्छ तपाईँले,
पार्टी त तपाईँकै पार्टीको सरकार हो त।
होइन। त्यही भएर मैले संसदको हैसियतले यो सार्वजनिक गर्नुपर्छ भनेर भनिरहेको छु। फेरि पनि भन्दैछु तपाईँलाई भूपालजी, यो सार्वजनिक गर्नुपर्छ।
त्यो सरकार हाँक्ने पार्टीको तपाईँ एउटा सदस्य त हो त।
फेरि तपाईँ सरकार पार्टी नै तपाईँलाई एउटा कुरा चाहिँ सरकार भनेको आफ्नो कुरा हो, सरकार आफ्नो कुरा हो, संसद भनेको आफ्नो कुरा।
अनि लोकतन्त्र प्रजातन्त्रमा सरकार चलाउने पार्टीले होइन, अनि त्यो सरकारलाई पार्टीले चलाउँदैन। तपाईँ पार्टीको सदस्य पनि हो नि,
हामीले हाम्रो धारणा गर्न होइन, हाम्रो धारणा हाम्रो कमिटीमा उठाउँछौँ यो कुरा, होइन, उठाइरहेको छु त्यो कुरा, भनिरहेको छु, तपाईँको मिडिया मार्फत बोलिरहेको छु, तपाईँसँग सरकार सोधिरहेको छु, सरकारलाई सोध्छु, सरकारलाई पनि सोध्छु र तपाईँहरू पनि सोध्नुपर्ने हुन्छ।
होइन? तपाईँ पार्टीको सदस्य पनि हो। अनि सरकारलाई सोध्नु पर्यो भनेर तपाईँले पम्सिन मिल्छ त?
हामी मात्रै होइन, एउटा कुरा होइन, सरकारको धारणा हामी दिन सक्दैनौँ।
सरकारको धारणा तपाईँले दिन सक्नुहुन्न।
सरकार भनेको पार्टीको धारणा दिन सक्छौँ, पार्टीको धारणा हामी दिन सक्छौँ,
पार्टीले, यसको मतलब पार्टीले सरकार चलाएको छैन, पार्टीले सरकार चलाएको छैन, त्यो सरकार पार्टीभन्दा बाहिर छ।
होइन। पार्टीका कुराहरू, पार्टीका लिडरसिपका कुराहरू,
नै, म तपाईँलाई सोध्दैछु, पार्टीले सरकार चलाएको हो कि होइन?
पार्टीको स्वयं अध्यक्ष नै हाम्रो पार्टीको त्यो अध्यक्ष छ हो।
अनि पार्टीले सरकार चलाएको हो भने तपाईँले सरकारको कुरा म भन्दिनँ भन्न मिल्छ भने?
सरकारको कुरामा हामी के कस्तो निर्णय गर्छौँ भने त्यो कुरा थाहा हुँदैन। बेकारमा चाहिँ यो कुरामा बोल्नुभन्दा नबोलेकै राम्रो। सरकारले के निर्णय गर्छ, मन्त्री परिषदमा के निर्णय गर्छ र हामी सशक्त रूपमा चाहिँ संसद भएको हैसियतले र पार्टीको सदस्य भएको हैसियतले हाम्रो नेपालको भूमि अतिक्रमण गर्न जुनसुकै देश होस्, मैले फेरि पनि भन्दैछु, चाहे भारत होस् चाहे चाइना होस्, यही छिमेकी दुईटा देश हो, चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, अतिक्रमण गर्न पाइँदैन।
आमा,
र नेपाल सरकारले त्यसको बारेमा सशक्त रूपमा, फेरि पनि भन्दैछु तपाईँलाई, सशक्त रूपमा पहल कदमी लिएर, चाहे कूटनीतिक तौर होस् या अन्य तवरलेबाट होस्, त्यसको निम्ति चाहिँ पहल कदमी लिनुपर्छ।
अन्य तौर भनेको कुटनीति त काम लाग्ने अवस्था पुगेन, युद्ध गर्ने सक्छौँ?
युद्ध गर्ने कुरा मैले अहिले गरिरहेको छुइनँ। कूटनीतिक कुरा जब हरेक कुरा सुन्नु न तपाईँले एउटा कुरा भन्नुहोस् न, महाभारतको युद्धमा, महाभारत युद्ध हुनुभन्दा अगाडि कूटनीतिक पहल भएको थिएन?
होइन, सक्छौँ त। कुटनीति त 66, 70 वर्षदेखि भएन,
पहिले कूटनीतिक पहल, युद्धको कुरा किन निकाल्नुहुन्छ? पहिले कूटनीतिक पहल गर्ने हो नि।
हामी सक्दैनौँ,
कूटनीतिक पहल केमा?
हामी सक्दैनौँ युद्धमा।
युद्ध अहिले घोषणा गर्ने कुरा होइन, किन कूटनीतिक पहल जब असफल हुन्छ त्यसपछि कुरा आउँछ नि त्यो।
अनि 66 वर्षदेखि यो भइरहेको छ, अब पनि कूटनीतिक पहल पर्खिने हो?
अन्यन्त्र तवर भनेको मैले भनेको के भने हरेक युवा साथीहरू, हरेक मान्छेहरू, हामी नागरिकहरू, जनताहरू, सबै मान्छेले यसको बारेमा आवाज उठाउनुपर्छ भन्ने मात्रै हो। सरकारलाई दबाब
आवाज त उठ्यो तर सुनवाई भएन भनेर मात्रै प्रश्न हो मेरो पटक पटक।
फेरि एकैपल्ट सुनवाई कहाँ हुन्छ र सुनवाई गरिहाल्नुपर्छ भन्ने अहिले तत्काल हो।
के 7 दशकदेखि यो भइरहेछ। तपाईँकै निर्वाचन क्षेत्रमा रहेको तपाईँको गृह जिल्लामा पनि मोरङमा पनि मिचेको छ सीमा त,
मेरो निर्वाचन क्षेत्र अलिकति बोर्डरदेखि यता पर्छ। खालि मोरङमा पनि हो, मोरङमा जुन तरिकाले सीमा मिचेको छ त्यो त पटक पटक बोल्दैछौँ, पटक पटक बोल्दैछौँ कि यो मिच्न पाइँदैन, त्यसको निम्ति बरु सङ्घर्ष गर्नु पर्यो, त्यहाँ चाहिँ जनता, लोकल जनता गर्ने भनेको।
यता भयो तर तपाईँको गृह जिल्लामा त मिचेको छ नि। मोदीज्यू, तपाईँ अलिक हकी नेता है, सांसद, त्यो बेला लोकमानको विरुद्ध बोल्ने भनेको त कम चान्चुने व्यक्तिले बोल्दै बोल्दैन। हाम्रो भूमि नेपाली आमाको भूमि, नेपाली आमाको छातीमा बुट कसैले बजारिसक्यो अनि अब तपाईँसँग हामी कुराकानी गर्छौँ भनेर उसलाई सुमसुम्याउने, यो भएको के?
मैले फेरि पनि भन्दैछु, बुट भएर के गर्ने, घोषणा गरौँ होइन।
बुट बुजारिसक्यो आमालाई छातीमा पराई ल्याएर अनि त्यसलाई सुमसुम्याउनु पर्ने, सुमसुम्याउने हो?
तसर्थ यस बारेमा सरकारले आधिकारिक रूपमा बोल्नुपर्छ।
बोलिसक्यो त खोइ केही भएन, त्यही भएर प्रश्न गर्दैछु।
त्यही भएर फेरि पनि भन्दैछु, सरकारले फेरि कुन तौरबाट, कूटनीतिक तौरबाट हुन्छ या स्वयं आफै भ्रमण गरेर हुन्छ या के गरेर हुन्छ, त्यसको बारेमा सरकारले समस्या समाधान गर्नुपर्छ भने यति बोले मैले।
महिना दिन बित्न लाग्यो। प्रधानमन्त्री बिरामी हुनुहुन्छ, त्यसको नेतृत्व गर्ने व्यक्ति
अब मान्छे त सबै मान्छे कुनै न कुनै रूपमा कहिलेकाहीँ बिरामी हुन्छ। मान्छेको शरीर पाँच तत्त्वले बनेको तपाईँ हामीलाई थाहा छ कहिलेकाहीँ के हुन्छ। तर त्यस्तो बिरामीले ठुलो इस्यु नबनाऊ, किन मान्छे बिरामी हुन्छ, भोलि म होला अर्को होला, आफ्नो सरकार
भनेपछि सरकारले गर्ने काम बिरामीका बावजुद पनि चलायमान छ, यसले ठिक काम गरेको छ, निराश हुने ठाउँ छैन,
देखिराख्नु भएको छैन त तपाईँ देख्नु भएको चाहिँ छैन अहिले।
ठिक छ। तपाईँलाई सोध्दैछु नि म,
होइन, तपाईँले देख्नु भएको छ, तपाईँ पनि मिडियाकर्मी, तपाईँ पनि एउटा जनता, नेपाली जनता हो। तपाईँ चाहिँ व्यक्तिगत रूपमा तपाईँले पनि त देखिराख्नु, सरकार नचलेको भए अहिले तपाईँलाई चाहिँ चाइनादेखि भर्खर त्यहाँको महामहिम राष्ट्रपति भ्रमण गरे, अर्को भर्खर चाहिँ अर्को देशको राष्ट्रपति महामहिम चाहिँ तपाईँ भ्रमण गर्नुभयो, त्यसपछि चाहिँ विभिन्न मन्त्रीमण्डलहरू पुनर्गठन भए, दुनियाँ देखिराख्नु, सरकार चलायमान नभएको हुन्थ्यो।
तपाईँकै निर्वाचन क्षेत्रमा तपाईँले विद्युत विस्तार गर्ने काम गर्न दिनु भएन भनेर त्यत्रो रडाको बाहिर आयो। गर्न त खोज्छ तर तपाईँहरू पनि बाजो हाल्नुहुन्छ फेरि।
यो कुरामा अलिकति तपाईँले बोल्दाखेरि चाहिँ सबै डिटेल बुझेको भए राम्रो हुन्थ्यो भन्ने मेरो मात्रै प्रश्न हो।
गलत हो भने बुझाइदिनुहोस् न के हो डिटेल।
म अलिकति पृष्ठभूमि बताउँ। सार्वजनिक लेखा समितिमा हामीले चाहिँ विद्युत प्राधिकरणको बारेमा बोलायौँ। त्यसको समस्या सबैलाई, कुलमानजी मात्रै होइन, त्यहाँको सचिवसहितलाई कि के कति कारणले विद्युत प्राधिकरणको पैसा उठेन 10 अर्बभन्दा बढी भनेर प्रश्न त्यही थियो।
कुलमानजीलाई
त्यसपछि उहाँहरूले बोल्नुभयो, त्यसपछि सभापतिले बोल्नुभयो, त्यसपछि सांसदहरूलाई बोल्ने पालो आउँछ। सांसदहरूको बोल्ने पालोमा मेरो पनि आफ्नो धारणामा बोले कि चाहिँ तपाईँलाई 10 अर्बभन्दा बढी पैसा उद्योगपतिहरू जुन लिएका थिए, विद्युत बालेका थिए या विद्युत प्रयोग गरेका थिए, अहिलेसम्म पैसा उठेन, किन उठेन भनेर प्रश्न गरेँ। उहाँले त्यसपछि प्रश्न गर्दा अलिकति मैले पनि कडा शब्दमा प्रयोग गरेँ, किन म त पहिले नै भनेको थिएँ कि आज तपाईँको बारेमा प्रश्न गर्दै गर्दा तपाईँ सेलिब्रेटी हुनुहुन्छ, तपाईँको बारेमा प्रश्न गर्दा सारा मान्छेले मलाई नेगेटिभ भन्छ, तर सत्य कुरा बोल्नुपर्ने हुन्छ, सबै मान्छे डराएर हुँदैन, किन म त पहिलेदेखि नै नडराउने, मलाई सारा मान्छेले जे जे भने पनि म बोल्छु भनेर मैले बोलेँ। तर साँच्चैको म प्रति नेगेटिभ भयो, नेगेटिभ पऱ्यो, थाहा थियो, मैले त बोलेँ संसदमा बोलेँ, तपाईँहरू रेकर्ड गर्नुहुन्न त्यतिखेर, जब अलिकति नेगेटिभ आयो त्यसपछि रेकर्ड गर्नुहुन्छ, पहिले बोलेको मेरो रेकर्ड त लिनु भएन, मिडिया कसैले लिएन।
त्यो तपाईँलाई थाहा थियो?
जब हाम्रो डिस्कस पऱ्यो उहाँलाई भने कतै तपाईँहरू पनि मिलीभगत छ कि, तपाईँहरू पनि कतै केही गर्दै हुनुहुन्छ कि, अहिलेसम्म 10 अर्ब 3 वर्ष भयो किन उठाउनु भएन? उहाँहरूले पनि राम्रै तरिकाले भन्नुभयो उठाउँदैछु, पहल गर्छु अदालत, यही कुरा चाहिँ हामी समितिमा सोध्यौँ। अलिकति त्यसपछि अतिरञ्जित तरिकाले उहाँले केही प्रश्नहरू गर्नुभयो।
उहाँले भनेकोले, कुलमानजीले।
उहाँले हाम्रो कुलमानजीले चाहिँ केही मान्यहरूको जो मलाई अहिले चाहिँ आरोप लगाइराख्नु भएको छ, उहाँको केही निर्वाचन क्षेत्रमा चाहिँ काम गर्न दिनु तपाईँले भने जस्तै, मैले त्यो काम गर्ने दिने नदिने मलाई थाहा थिएन। विद्युत प्राधिकरणकै मान्छेले त्यहाँको जनताले भने यसरी लाइन तान्दैछौ, त्यहाँको समस्या होला, त्यहाँको यत्रो छ, तिमीहरू किन बोल्दैन भनेर विद्युत सुन्नु न, मैले अलिकति बिचमा सोधिहाल्नुभयो, अनि समस्या छ किन बोल्दैन भनेर त्यहाँका मान्छेहरूले चाहिँ विद्युत प्राधिकरणकै मान्छे काम गर्ने मान्छेले जनतालाई उचालिदिए। जनताका मान्छेहरू त्यसो उचालिसकेपछि त्यहाँ सङ्घर्ष समिति बन्यो। त्यो कुलमानजी र मेरो पर्नुभन्दा 4-5 महिना अगाडिको रहेछ यो कुरा, फेरि 4-5 महिना अगाडिको कुरा हो। त्यसपछि मलाई चाहिँ कुलमानजी स्वयंले, मन्त्रीज्यूले स्वयंले आज तपाईँलाई भन्दैछु, आजसम्म भनेको छैन, होइन तपाईँको निर्वाचन क्षेत्रमा अलिकति समस्या छ पनि, तपाईँको निर्वाचन क्षेत्रमा काम गर्न दिएन, यस्तो यस्तो जनताले भन्छन्, तपाईँले सहयोग गरिदिनु पर्यो भनेर भने।
वर्षमानजीले पनि।
मन्त्रीले पनि भन्नुभयो, कुलमानजीले पनि भन्नुभयो, हुन्छ हजुर। जो कि मेरो र कुलमानजीको अहिलेसम्म यसरी चाहिँ बात भएको थिएन, पहिले पनि चिनजान थिएन, खालि फोनबाट उहाँको निर्वाचन क्षेत्रमा। 3 महिनापछि जब मैले सार्वजनिक लेखा समितिमा यो कुराहरू चाहिँ भयो, त्यसपछि त्यही कुरा चाहिँ यहाँ जोडियो कि अमनलाल मोदीले त्यो काम अवरोध गर्यो, पहिलेदेखि नै अवरोध थियो र मैले आफै सार्वजनिक सुन्नु मैले सुनाइदिँदैछु।
आजको दिनसम्म पनि अवरोध छ।
त्यही भएर त्यसपछि त्यो उहाँहरूले भन्दाखेरि मैले आफै सार्वजनिक सुनवाई गरिदिएको थिएँ जनताको। सार्वजनिक सुनवाईमा त्यहाँको जनताहरूले 3वटा कुरा गरेका थिए, आज सुनाइदिँदैछु। या त हाइट बनाइदिनु पर्यो र कोभर लगाइदिनु पर्यो, विद्युत प्राधिकरण त्यतिखेर आफ्नो पैसा बचाउनुको निम्ति यहाँ गोबर पनि खत्तम हुन्छ कहाँ हुन्छ भनिदियो पन्छिनलाई। त्यसपछि फेरि के भन्यो भने त्यहाँको जनताले अन्डरग्राउन्ड गरिदिनु पर्यो। है अन्डरग्राउन्ड पनि असफल हुन्छ कहाँ हुन्छ भनेर विद्युत प्राधिकरण, किनभने 3 किलोमिटरको 9 किलोमिटर चाहिँ तपाईँलाई तार लाग्दो रहेछ, कस्ट धेरै लाग्छ भनेर यिनीहरू पन्छिन खोजे। त्यसपछि रुट चेन्ज गरिदियो, 3टा एजेन्डा कुरा भयो। 3टा एजेन्डा मसँग जनताहरूले मागिराखेपछि अब त तारको चाहिँ लाइनको कोभर त सम्भवै छैन त्यहाँको जनतापछि भने, अब अन्डरग्राउन्डसम्ममा या रुट चेन्जसम्ममा कुरा भयो भने भनेर भनेको थिएँ मलाई। त्यसपछि मैले आफै गएर त्यसपछि या त हामीले जनताहरूलाई उठाएर क्षतिपूर्ति दिनु पऱ्यो भन्ने कुरा पनि उठाएको थियो। अनि 10 दिनपछि म काठमाडौँ आउने क्रममा चाहिँ सिडिओ कार्यालयले मलाई बोलाएको थियो। अनि आफ्नो यही विषयवस्तुमा जनताको यस्तो कुरा छ, यो छ, त्यहाँको क्षतिपूर्ति, फेरि क्षतिपूर्ति कुरा गर्दा मैले पैसा मागेको भन्ने नठहऱ्यो भनेर सबैलाई नमस्कार गरेर हिँडेको। त्यसपछि यहाँ चाहिँ लेखा समिति पर्दाखेरि त ठ्याक्कै त्यही कुरा चाहिँ आयो, हाम्रो चाहिँ व्यक्तिगत रूपमा जोड दियो, जो कि मैले अवरोध पनि गरेँ, सबैलाई मिलाउन खोजेको। पछिल्लो चरणमा कुलमानजी स्वयं र मसँग प्रदेश नम्बर 1 को मुख्यमन्त्रीज्यू माननीय मन्त्रीज्यूको पहलमा हामी सबै 4 महिनादेखि मलाई कुलमानजीले भेटौँ, गफ गरौँ, अरू मार्फत मुख्यमन्त्रीले मैले भने तपाईँले मलाई बात लगाइहाल्नुभयो, पैसा नमागेको तपाईँको त चिया पनि खाएको थिइनँ। मुख्यमन्त्रीलाई भने विद्युत प्राधिकरण यही समस्याको बारेमा मैले कुरा उठाएँ, के को तिमीहरू कहाँ जोड दियो, म यो कुरामा सहमत छैन, तपाईँहरूसँग गफ गर्दिनँ भनिसकेपछि या त जनतालाई चाहिँ सार्वजनिक रूपमा भन्नु पर्यो, विज्ञप्ति निकाल्नु पर्यो, या मेरो निर्वाचन क्षेत्रमा या हाम्रो निर्वाचन क्षेत्रमा तपाईँ जबसम्म बोल्नुहुन्छ तबसम्म तपाईँहरूसँग कुरा गर्दिनँ भनिसकेपछि स्वयं आजभन्दा 2 महिना अगाडि, 1.5 महिना अगाडि तपाईँ कुलमानजी धेरै प्रयत्नको बिचमा मेरो मुख्यमन्त्री सहितको चाहिँ त्यहाँ छलफल भयो, एक्सक्युज गर्नुभयो कि वास्तवमा यस्तो कुरा हामीले गरेकै थिएन, मिडियाले लेखो पैसा हाम्रो हात मिलाइमिली भयो, गफ भयो।
भनेको कुलमानजीले तपाईँसँग माफी माग्नुभयो,
सुन्नु, मैले अलिक कुरा सुनाउन खोजेको होइन, तपाईँले त अब बुझ्नु पऱ्यो नि, जब विराटनगर हाम्रै कारणले जान्छ भने आफै बुझ्नु पऱ्यो, मैले यस्तो कुरा अहिले गर्नु हुँदैन।
तर नि भनेको कुलमानजीले माफी मागिसक्नुभयो।
त्यसपछि त्यहाँ चाहिँ मुख्यमन्त्रीसहित हामीले के भन्यो, अन्डरग्राउन्ड मेरो शर्त के त, ठिक छ तपाईँले बोल्नुभयो, मेरो निर्वाचन क्षेत्रमा हाम्रो निर्वाचन क्षेत्रमा उहाँले के भन्नु भाषण गरिदिन्छु, तपाईँले त्यस्तो मागेको पनि होइन केही। मैले भने तपाईँसँग चिया खाएको छु? खाएको छैन। तपाईँसँग केही मागेको छु? छैन। तपाईँले मलाई फोन गर्नुभयो हो। अनि भएका नभएको कुरा तपाईँको अर्को इस्यु उठाउँदा अर्को इस्यु बनाइदिने, मैले राष्ट्रिय राजनीतिको विषयवस्तु उठाएको थिएँ, राष्ट्रिय इस्यु बनाएको थिएँ, अनि मेरो निर्वाचनसँग जोडिदिन मिल्छ? जो कि 3 महिना अगाडिको कुरा तपाईँ मसँग कुरा भएको थियो, 3 महिनापछि तपाईँसँग क्वेसन गर्दा अनि 3 महिना अगाडिको कुरा जोड्न मिल्छ भनेर भनिसकेपछि तितामिता कुरा भयो। र मैले त्यहाँ चाहिँ उहाँले होइन त्यस्तो मैले बोले होइन, त्यस्तो नेगेटिभ पैसा पनि मागेको होइन, एक्सक्युज र म सांसद क्षेत्रमा तपाईँको सांसदको क्षेत्रमा गएर जनतासँग भाषण गरिदिन्छु भनिसकेपछि र मेरो शर्त के त अन्डरग्राउन्ड गरिदिनुहोस्, अन्डरग्राउन्ड दिनुभयो भने सहयोग हुन्छ भनेर भनेको थिएँ। मुख्य हुन्छ, तर यो कुरा चाहिँ सार्वजनिक रूपमा नबोल्नु किन देशैभरि समस्या आउन सक्छ भनिसकेपछि अन्डरग्राउन्डको कुराहरू भइसकेपछि अन्डरग्राउन्ड गर्ने कुरा भयो, त्यहाँको जनताको पनि माग थियो। अब अन्डरग्राउन्डमा चाहिँ दुईवटा फ्याक भयो। म अहिले भर्खर पनि 4-5 पल्ट बैठक बसेँ त्यहाँको जनतासँग, तपाईँलाई सुनाइदिएँ। आधी जनता ठिकै छ, जनता पहिले माग गरे अन्डरग्राउन्ड आधी भयो भने भइगयो, अहिले पनि काम सुरु छ हात्तीमुडा साइडबाट, तपाईँलाई अन्डरग्राउन्ड नै सुरु छ अहिले पनि, तपाईँले सोधिरहनु। अब जहाँ गिधनिया भन्ने ठाउँ अलिकति त्यहाँ अब केही मान्छे त स्वाभाविक नबुझ्न सक्छ के छ, मैले पटक पटक बुझ्नुहोस् समस्या छैन, अन्तर्राष्ट्रिय मापदण्ड हो भन्छन्, यो हुन्छन्। अन्डरग्राउन्ड गर्दा त्यस्तो छैन, अन्डरग्राउन्डमा पनि असफल भएको कारणले असफल छ भनेर हामी जान्दैनौँ भनेर केही साथीहरू विरोध गरिरहेको, त्यही पनि म उहाँहरूको कुरा सिडिओ कार्यालयमा बुझाइदिएको छु। उहाँहरूको कुरा माग मुद्दा चाहिँ यस्तो छ समस्या भनिराख्नु भएको छ त्यहाँको जनता, तर केही जनता चाहिँ हामी अन्डरग्राउन्ड गर्दा केही समस्या छैन भनेर काम गरिराख्नु भएको छ। अब यो विषयमा मेरो चाहिँ मैले रोकेको या मैले उचालेको या बनाउन नदिएको यो कुरा नितान्त भ्रामक कुरा हो। म जहिले पनि जनताको पक्षमा र नेपाल सरकारको जो विद्युत प्राधिकरण दुवैलाई समन्वय गर्न चाहिरहेको मान्छे हो।
अहिले तपाईँ यो बताइदिनुहोस् त, स्टेसन बनिराखेको कहाँ हो? सब स्टेसन कटहरी, त्यो निर्वाचन क्षेत्र कसको?
यो कठरी हो, हाम्रै हो, मेरै हो भनौँ न, मेरै भन्दा शब्द नराम्रो हुन्छ, तै पनि मैले जितेको क्षेत्र हो।
तपाईँकै क्षेत्रको हो। जानुपर्ने तार पनि तपाईँकै क्षेत्रबाट हो।
हो
अनि विकास तपाईँकै क्षेत्रमा हुँदैछ, त्यहाँको जनता विरोधमा किन उत्रियो भन्दाखेरि तपाईँले प्रभोग गर्नुभयो भनेर त्यति बेला विरोध त आयो।
हो। अब प्रभोगको कुरामा के भने स्वाभाविक रूपमा जतिखेर कुलमानजी र मेरो पऱ्यो
अनि तपाईँ अहिले भन्दै हुनुहुन्छ तपाईँलाई गएर कुलमानजीले माफी माग्नुभयो, जुन जेठमा सार्वजनिक लेखा समितिमा जुन प्रकरण बाहिरियो त्यस पछाडि त तपाईँले कुलमानजीसँग माफी माग्नुपर्छ भनेर बाहिर आएको थियो, किनकि हो
माफी माग्यो भने त्यो को मैले माफी एउटा कुरा चाहिँ उहाँ गएर मसँग सहमति गरेको अथवा एक किसिमको चाहिँ जुन तरिकाले मिसअन्डरस्ट्यान्डिङ भएको थियो त्यो विषयमा, जुन चाहिँ निर्वाचन क्षेत्रसँग जोडेको लाइन विस्तारको सवालमा, यो कुरामा त मुख्यमन्त्री कार्यालयमा उहाँ नै गएर चाहिँ एक्सक्युज गरिसकेपछि त्यो कुरामा नजाउँ खाइसक्यो।
खै ठिक छ। अब यो बताउनु मोदी, यो बताउनु माननज्यू, यहाँ म तपाईँकै विषयमा आउँदैछु।
अब अर्को कुरा जहाँसम्म राष्ट्रिय राजनीति फेरि पनि भन्दैछु आज त होइन नै त्यो एउटा कुरा अब आयो हो, मैले हो यही कुरा फेरि मैले त्यतिखेर पनि भन्दै थिएँ, फेरि तपाईँलाई नै मैले त्यतिखेर पनि भने, मैले उठाएको एउटा विषय डाइभर्ट भयो एउटा विषय।
तपाईँले उठाउनु भयो 10 अर्बभन्दा बढी पैसा किन उठेन? हो, ओके, हो,
अब फेरि पनि भन्दैछु भने यो कुरामा मेरो हो मैले भने, अब मैले फेरि भन्दै थिएँ त्यतिखेर पनि मैले चाहिँ सम्झौता गर्ने बेलामा अर्थात् एक किसिमको चाहिँ त्यो विकास सीमाको सम्झौता गर्ने बेलामा र मसँग लागेका बातहरू नेगेटिभ कुराहरू उहाँले एक्सक्युज गरिसकेपछि, एक्सक्युज धेरै त के भनौँ हामी होइन भनिसकेपछि एक्सक्युज यसरी मैले एक्सक्युज गरेँ गल्ती गरेँ भनेन, किनभने उहाँले मैले भने उहाँले मैले बोलेकै छैन भनेपछि सक्यो नि, उहाँले मैले बोलेकै छैन तपाईँको क्षेत्रमा आएर भाषण गरिदिन्छु
तपाईँले यो विषय उठाएपछि त्यो 10 अर्ब उठ्यो अहिलेको दिनमा, आजको दिनमा? त्यो त तपाईँकै सामुन्ने बोले हो नि। फेरि
होइन पैसा मागेँ त भनेनन्, उहाँ त पैसाको कुरा मागेको होइन होइन, त्यही त उहाँको त्यो क्षेत्रको विकासको बारेमा उठायो त्यो एउटा कुरा हो, तर मैले त पैसा मागेको भनिदिएको थिएँ नि त, कुलमानजीसँग पैसा मागेँ अरूसँग, त्यो कुरामा मात्रै मैले स्ट्यान्ड बसेको थिएँ क्या।
समितिमा तपाईँले 10 अर्बको कुरा उठाउँदै गर्दा तपाईँ निर्वाचन क्षेत्रको कुरा त उहाँले निकाले हो नि।
मैले पैसा किन चिया खाएको थिइनँ, यो कुरामा चाहिँ डाइभर्ट गरिदियो भनेर त्यो कुरामा खाएन।
ओके, होइन, मैले तपाईँलाई अब सोध्दैछु कि 10 अर्ब आजको दिनमा तपाईँले त्यो विषय उठाएपछि साम्य भयो, अहिले उठिसक्यो पैसा, यो विषय कुलमानजीले के के गर्नुभयो त सोध्नुभयो?
मैले अर्को कुरा हो, मैले यही कुरा गर्न होइन हो यही कुरा हो। अब यो कुरामा अब यही कुरा त्यतिखेर पनि मुख्यमन्त्री कार्यालयमा भने यो चाहिँ सामाजिक कुरा, विकास निर्माण कुरा, सामाजिक कुरामा जो डाइभर्ट गर्नुभयो यो कुरामा मेरो एग्रिमेन्ट भयो। तर फेरि एउटा कुरा के भन्नु भने जो राष्ट्रिय राजनीतिक बोलेको थिएँ, जो चाहिँ 10 अर्बभन्दा बढी पैसा राज्यको उठेन, अदालतले पनि उठाउ भनिदियो, त्यसपछि तपाईँको पनि आफू पनि उठाउन खोज्दै हुनुहुन्छ र 2 महिनामा लाइन काट्छु भन्नुपर्ने यो विषयवस्तु चाहिँ जब हामी राष्ट्रिय राजनीतिक उठाएका थियौँ, राष्ट्रिय विषयवस्तु उठाएका थियौँ, यो कुरा चाहिँ मेरो निरन्तर हुन्छ। जबसम्म उद्योगपतिहरूसँग, जबसम्म चाहिँ बत्ती बालेका मान्छेहरू जबसम्म पैसा दिनु त्यसो आवाज उठाइरहेको छु भनेर भनेको मान्छे हो। र अहिले पनि भन्दैछु यो पैसा उठाउनुपर्छ।
तर उठेको छैन।
होइन होइन, फेरि एउटा कुरा उठेको छैन भने एउटा कुरा बुझ्नु पऱ्यो नि त, हाम्रो लेखा समिति एउटा उपसमिति बनाएको छ, तपाईँ फेरि बुझ्नु पऱ्यो नि। त्यही भएर मैले अहिले धेरै बोल्नुभन्दा मैले माग राखिसकेपछि उपसमिति बनेको छ, उपसमिति बनाएको नै उपसमिति बनाएको नै उपसमिति बनाएको उसले प्रतिवेदन दिन बाँकी छ, के छ अहिले मैले सार्वजनिक रूपमा मेरो धारणा मात्रै बोलेर हुँदैन, त्यो उपसमितिले प्रतिवेदन के दिन्छ, तर मेरो व्यक्तिगत कुरा गर्नु भने त्यो पैसा उठाउनु पर्छ भन्ने मात्रै हो।
नै, मैले तपाईँलाई सोधेको चाहिँ माननज्यू, तर त्यसका लागि सुरसार भएन। जेठमा यो तपाईँले बाहिर यो विषय उठाउनु भयो, 6 महिना भइसकेछ, हेर्नुहोस् है, उठेन। 2 महिनामा लाइन काट्छुसम्म नि उहाँले भन्नुभयो, तत्परता देखिएन।
प्रतिवेदन
कि तपाईँको धारणा अब कुलमानजीसँग कुरा मिलिसकेपछि, हात मिलाइसके पछाडि त्यति बेला तपाईँले भनेको मलाई थाहा छ, कम्मल लोडेर घिउ खाइराख्नु भएको छ भने त्यो मिलिसक्यो, उहाँले अहिले घिउ खान छोड्नुभयो?
मैले यो कुरा चाहिँ अब तपाईँलाई फेरि पनि हाँस्ने कुरा गर्नुभयो, त्यतिखेर शब्द कम्मल ओढेर घिउ खाने कुरा मलाई पनि हाँस उठिरहेछ।
हो हो,
एउटा प्रसङ्गमा मैले चाहिँ वास्तवमा भने कि तपाईँ चाहिँ 10 होइन, मैले त्यो भनेको छुइनँ।
जे होस् अहिले क्लिन हुनुहुन्छ कुलमानजी त्यसो भए? ए
सार्वजनिक लेखा समिति एउटा उपसमिति बनाएको छ, यो बारेमा उहाँहरूलाई पटक पटक सोधिराखेको छ के कति कारणले पैसा उठेको छैन, त्यसको प्रतिवेदन दिन बाँकी छ। मैले राष्ट्रिय विषय उठाइसकेपछि त समिति बन्यो नि, समिति बनिसकेपछि मैले समितिका साथीहरू हुनुहुन्छ, संयोजक होला, सदस्य, अनि मैले नै बोल्ने कुरा भएन। त्यसर्थ मेरो कुरा के भने फेरि पनि भन्दैछु, मैले यो कुरा छोडेको छुइनँ, निरन्तर रूपमा यो कुरा उठाउँछु। यो प्रतिवेदन आउनुसम्म मेरो कुरा चाहिँ खालि के भने आधिकारिक धारणा दिन मिलेनन् र मेरो व्यक्तिगत कुरा गर्नु चाहिँ यो कुरा पैसा उठ्नुपर्छ। मैले चाहिँ हात मिलाउने बित्तिकै सबै कुरा सकियो, यो विषय 10 अर्ब खत्तम भयो, अब उठाउनु पर्दैन भन्ने होइन। कुलमानजी फेरि पनि आफै पनि भन्नुहुन्छ उहाँ चाहिँ म उठाउँछु भनिरहनु।
भनेपछि कुलमानजी पनि यसमा अछुतो चाहिँ हुनुहुन्न, यो पैसा उठाउनुपर्छ भन्नेमा?
हो, मेरो एउटा प्रश्न छ कुलमानजीसँग आज पनि कि जब तपाईँ पैसा उठाउँछु भन्दा जो जो मान्छेले उठाउन दिएको छन् अदालतले उनीहरूसँग उठाऊ भनिसकेपछि ती पात्रहरूको लाइन चाहिँ काट्नु पर्थ्यो, तपाईँले काटेन।
तर त काटिएन।
किन काटेन? भर्खर म काठमाडौँ आएको छु, समिति बस्छ हाम्रो लेखा समिति, त्यो सदस्य छु, त्यो सदस्य संसद चल्छ, संसदमा यो कुरा चाहिँ उठाउँछु।
भनेपछि कुलमानले धर पाउनेवाला छैनन् 10 अर्बको विषय त
होइन, कोही पनि, तपाईँ पनि भएको भए, तपाईँ पनि भएको, हो
होइन। उन त कार्यकारी प्रमुख हुन्, उठाउ भनिसक्दा पनि त बिजुली काटिएको छैन नि, जसले तिर्नुपर्ने हो
हो, त्यो काट्नुपर्छ। सर्वसाधारण मैले भनेको पटक पटक के हो भने मैले त्यतिखेर पनि भने होइन, पटक पटक त्यतिखेर पनि भने कि तपाईँ सर्वसाधारणले विद्युतको महसुल 2 महिनासम्म तिरेन भने जरिवानासहित तपाईँले लाइन काटिदिनुहुन्छ।
भनेको केही न केही त्यहाँ नियत माथिको प्रश्न त छ।
उद्योगपति, ठुल्ठुला उद्योगपतिहरू अहिलेसम्म 3 वर्षसम्म लाइन पनि बालिराख्ने अनि पैसा पनि नतिर्ने, यो त दुर्भाग्य कुरा हो नि। त्यो त पटक पटक अहिले पनि भन्छु, पहिले पनि भन्छु, उहाँले के कति कारण सक्नु भएन, यो कुरा त अब प्रतिवेदनमा आउला नि।
भनेपछि शङ्काको ठाउँ चाहिँ
प्रतिवेदनमा होला नि त, मैले बोल्ने कुरा भएन।
भनेको जे होस् नियतमाथि प्रश्न जोडिएको छ।
मैले त प्रश्न, त्यही त मैले प्रश्न उठाएँ, समिति बनाऊ हो, मैले प्रश्न उठाएर समिति बनाऊ नि, संसदीय समिति बनाऊ, छानबिन भन्ने भयो। जो जो छ पुरानो एमडीदेखि लिएर नयाँ एमडीसम्म, मन्त्रीदेखि सचिवसम्म सबैको कुरा छानबिनमा आउने भयो नि त, के कति कारणले आएन। त्यो त मैले आवाज उठाएँ, मैले त आवाज उठाउनु त चुकिनँ, जनताले मलाई के के भनेनन् त्यही पनि मैले आवाज उठाइराखेँ। आखिर मेरो कुरा त पुष्टि भयो नि, समिति बनेपछि त पुष्टि भयो नि कि तपाईँले उठाएको जेन्युन छ, छानबिन बने। अब जनताले नेगेटिभ लियो त अब मैले के भन्ने,
तर आजको दिनमा कुलमानजीले एकातिर विद्युत बालेर दुरुपयोग गर्ने, आजको दिनसम्म पैसा नतिर्ने, जो कमाउने धन्दामा लागेका छन् तिनीहरूलाई छुट दिइरहनु भएको छ।
होइन हो।
बिजुली काटिएको छैन नि त।
अब एउटा कुरा मात्रै होइन, मैले कुलमानजीको त्यतिखेर पनि प्रशंसा गरेँ है, तपाईँ केही राम्रो काम गर्नुभएको छ, अहिले पनि फेरि मैले गर्दैछु तपाईँको टेलिभिजन, उहाँले केही राम्रो काम गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ।
तर
तर सबै राम्रो काम गर्दैमा मानिलिनु, सबै राम्रो काम गर्दैमा दुई चारवटा नराम्रो काम गर्न मिल्दैन, सबै राम्रो काम गर्नुपर्छ र उहाँले राम्रो काम गरेको कारणले नराम्रो गर्नुपर्छ र छुट हुन्छ भन्ने चाहिँ छैन।
यसमा तपाईँ दृढ हुनुहुन्छ।
ढिलो छु।
एकातिर कमाउने उद्योगीहरूको बिजुलीको बिल काटिएको छैन, बिजुली काटिएको छैन, विद्युत कटौती भएको छैन, तिनीहरूले अझै पनि प्रयोग गरिराखेका छन्, पैसा अर्कातिर तिरेका छैनन्। यति बेला कुलमानजी विद्युत महसुल बढाउनु पर्यो भन्ने अभियानमा पनि हुनुहुन्छ, खपत बढाउ भन्ने अभियानमा पनि हुनुहुन्छ। अन्धकार अवस्थामा रहेको नेपाललाई लोडसेडिङ मुक्त बनाएर सफल त पक्कै भएको व्यक्ति हो
अब सफल त त्यसै पनि त्यतिखेरको सरकार, त्यतिखेरको मन्त्री, त्यतिखेरको टिम सबै लागेर हो। अब मैले फेरि पनि भन्दैछु, नेतृत्व होइन, त्यतिखेर तत्कालीन प्रधानमन्त्री हाम्रो पार्टीको सदस्य कमरेड प्रचण्ड, हाम्रो पार्टीको ऊर्जा मन्त्री कमरेड जनार्दन शर्मा, अहिलेको मन्त्री पनि वर्षमान पुन, सबैको कुलमानजी, सचिवजी, सबैको भूमिका उत्तिकै छ।
कुलमानजी एक्लै होइन र, तर नेतृत्व त उहाँले लिएको हो नि विद्युत प्राधिकरणको। तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा।
तर कार्यकारिणी पोस्ट भएको कुलमानजीको राम्रो व्यवस्थापकीय पाटो भएको कारणले यो देशमा लोड सेडिङ भयो, ठिक छ। तर सबैको जस जानुपर्छ, एक्लैले गर्ने होइन, मूल नेतृत्वको जस जानुपर्छ भन्ने मेरो लाइन थियो। त्यतिखेर मूल नेतृत्वको जसमा दिएनन्, हाम्रो पार्टीको सदस्य अध्यक्ष कमरेड प्रचण्डको जस दिन चाहनु भएन, कोही पात्रले पनि दिन चाहनु भएन, किनकि त्यतिखेर चुनाव आउँदै थियो, लोकल चुनाव। यो कुरा आज पनि बोल्नुहुन्न तपाईँहरू,
तर यस्तो हक्की जे सत्य हो त्यही बोल्ने एउटा सांसदलाई जनताले पत्याए, पार्टीले पत्याएको देखिएन।
होइन होला,
मन्त्री हुँदै हुनुहुन्छ अमनलाल मोदी भन्ने चर्चा पनि बिचमा चुलिए, तर पार्टीले त पत्याएको देखिएन, फेरि बरु बढ्ता कुलमानजीलाई पत्याएको देखियो।
होइन मन्त्रीको कुरा, मन्त्री होइन, मन्त्रीको कुरामा त्यति नलागौँ, हामी राजनीतिक नै, त्यही त राजनीतिक नै गर्दैछौँ।
अनि के राजनीति के का लागि कमण्डल बोकेर हिँड्न त होइन।
कैयौँ मान्छेहरू होइन, कमण्डोल सबै मान्छे मन्त्री हुन्छन्, 275 जना सांसद छौँ प्रतिनिधि सभामा, होइन होइन, मलाई जुन दिन आवश्यक होइन, जुन दिन आवश्यक पर्छ, पार्टीलाई उपयुक्त लाग्छ कि अमनलाल मोदीलाई मन्त्री बनाउँदा अब ठिक छ, होइन अहिलेको आवश्यकता कसलाई हो मन्त्री बनाउने, अहिलेको टिम कसरी बनाउने, त्यो महत्त्वपूर्ण कुरा हो नि।
अनि तपाईँ लायक हुनुहुन्न त्यसमा मन्त्रीको जिम्मेवारी लिनका लागि तपाईँ
त्यसो त महत्त्वपूर्ण कुरा होइन। समाजको म जुन तरिकाले जनताको प्रतिनिधि छु, मन्त्री नहुँदा पनि उत्तिकै काम गरिरहेको छु। तर एउटा कुरा किन जिम्मेवारी दिने सवालमा पार्टीको लिडरहरू आफै मूल्याङ्कन गर्छ नि कुनै दिन,
भनेको तपाईँको अहिले मूल्याङ्कन भइसकेको छैन,
होइन मूल्याङ्कन हो, अरू साथीको पालो होला, के होला, कुनै आवश्यकता होला, होइन।
अथवा तपाईँ जिम्मेवारी लिन चाहनुहुन्न अहिले?
अब पार्टीले, त्यो त पार्टीले मूल्याङ्कन गर्छ, जिम्मे दिन चाह्यो भने जिम्मा लिने, अहिले ठान्नु भयो भने दिएन।
सक्नुहुन्छ?
अब यो त कुरामा तपाईँलाई के लागिरहेछ, होइन तपाईँलाई चाहिँ के लागिरहेछ, होइन म आफ्नो बारेमा आफै,
प्रश्न सोध्दैछु नि तपाईँलाई, तपाईँको क्षमताको बारेमा प्रश्न गरेको, किनकि नेतृत्वले अहिलेसम्म पत्याएन, नपत्याएको तपाईँले नसकेर हो या अरू कुनै कारण छ?
होइन आफ्नो बारेमा आफै प्रशंसा गर्ने होइन, आत्मप्रशंसा गर्ने होइन। आत्मप्रशंसा भनेको आत्महत्या हो। त्यही भएर म आफ्नो बारेमा आफै बोल्न चाहन्न। कुनै दिन लिडरले बुझ्नुहुनेछ।
तर आफूले कति काम गर्न सक्छु भन्ने त आफू बाहेक अरूलाई थाहा हुन्न नि त।
अब अहिलेसम्म तपाईँले व्यक्तिगत कुरा गर्नुहुन्छ भने हतपत जनताको काममा या पार्टीको काममा या आफू जिम्मेवारी दिँदा चाहिँ जिम्मेवारीदेखि पन्छिने चाहिँ काम गरेको छुइनँ, फत्ती नै गरेको छु।
भनेपछि जिम्मेवारी आयो भने भाग्ने अवस्था छैन।
तर पार्टीका लिडरहरूले बुझिराख्नु भएको छ नि त, के गर्दा हुन्छ, कुन बेला जिम्मेवारी दिने, कसरी दिने भन्ने त बुझिराख्नु भएको छ, कसलाई दिँदा उपयुक्त हुन्छ, सबै कुरा नापतोल गरेर दिइराख्नु भएको छ। त्यसको बारेमा मैले धेरै चर्चा
अब मोदीज्यू अन्तिममा यो सरकारले समृद्धिका कुरा गरिराखेको थियो, अचानक सीमाको विषय यो बेला उजागर भएर आयो। यो पनि आजको विषय थिएन, ऊ बेलादेखिको 60-70 वर्ष अघिको विषय यो बेला उजागर भयो। विषय डाइभर्ट छ। प्रधानमन्त्री कार्यकारी प्रमुख उहाँ बिरामी हुनुहुन्छ, भलै बिरामीका बावजुद उहाँले भरमर प्रयास गर्नुभएको छ एकदम धेरै। यो बेलामा मन्त्रीहरू परिवर्तन पनि भए, अपेक्षा गरिएको हो, अपेक्षा गरिएको एउटा उदाउँदो व्यक्ति त्यो मन्त्रीमण्डलमा पनि समावेश भएको देखिएन, प्रदेशतिर गएको पनि देखिएन।
प्रदेश प्रमुखहरू पनि परिवर्तन भए। अब मन्त्रीमण्डलको कुरामा फेरि पनि ल्याउँदैछ, प्रधानमन्त्रीको कुरा हो यो। हाम्रो शासकीय स्वरूपमा प्रधानमन्त्रीमा यो कुरा अधिकार निहित छ, कसलाई बनाउने कसलाई नबनाउने, यसबारेमा धेरै चर्चा। उहाँ अहिले त बिरामी हुनुहुन्छ, हिजो भर्खर शल्यक्रिया छ। हामी त शीघ्र स्वास्थ्य लाभको कामना पनि तपाईँको टेलिभिजन मार्फत गर्न चाहन्छु। तपाईँले पनि गर्दा हुन्छ, तपाईँ पनि पक्कै पनि गर्नुभएको छ। तसर्थ उहाँको बारेमा धेरै अहिले टिका टिप्पणी नगरौँ, किनकि उहाँ एउटा सफल मान्छे हो। सफल मान्छेको यात्री भएको मान्छेलाई यस्तो बेलामा, बिरामी भएको बेलामा त्यस्तो बारेमा
मन्त्रीमण्डल फेरबदल भयो, प्रदेश प्रमुखहरू फेरबदल भए, पार्टीको तपाईँहरूको एकीकरण लगभग सकियो, दुई अध्यक्षबीचको कार्यविभाजन पनि टुङ्गेको छ। यो सुरुदेखि सुन्दै आएको नारा सुखी नेपाली समृद्ध नेपाल गडगडाएर धुमधामका साथ अघि बढ्छ। अबको 3 वर्षमा नेपालमा त्यो किसिमको अवस्था देखिन्छ जुन अपेक्षा छ नागरिकको।
मैले त एकदम देख्दैछु। तर एउटा कुरा चाहिँ भन्दैछु, आरोपलाई यो देश यति बिगारेको थियो जतिखेर सरकारको नेतृत्व अरू पार्टीले गरेका थिए, जुन पार्टीहरूले गरिरहेका थिए, बढी सत्ताको कसले नेतृत्व गरेको थियो आफै मूल्याङ्कन गर्छु।
के चाहिँ?
मैले पार्टीगत कुरा गरिनँ, तपाईँ आफै पनि छुट्याउन सक्नुहुन्छ। सबै बिगारिसकेको मान्छेहरू, सबै बिगारिसकेको देशलाई एकै रातमा बनाउन सकिँदैन, कमसेकम समय लाग्छ। तत्कालीन रूपमा बिगारेका पार्टीका लिडरसिपहरू त्यसको जिम्मेवार हो, त्यो पार्टी जिम्मेवार हो। हामी नेकपा, हामी नयाँ धारबाट आएका, हामी नयाँ सोच र नवीनताको चाहना राख्ने मान्छे, हामी राम्रो तरिकाले काम गरिरहेछौँ। हेर्न सक्छौँ, दुई चारवटा उदाहरण पनि हेर्न सक्छौँ। तपाईँ दुई चारवटा भर्खर कति वर्षदेखि महामहिम राष्ट्रपति चिनको यही देशमा भ्रमण भयो, भारतसँग पाइपलाइनको कुरा पनि यही देशबाट सुरुवात भयो, अन्य कुरा पनि यही देशबाट सुरुवात भइरहेको छ। सबै कुराहरू चाहिँ नयाँ तरिकाले अगाडि बढेको कारणले म एकदम ढिट सङ्कल्प छु। मान्छेले नेगेटिभ कुरा गरे पनि साह्रै मान्छेहरू सरकार असफल भन्ला के भन्ला, त्यो कुरा म चाहिँ देख्दिनँ। सरकारले आफ्नो दायित्व, सरकारले गर्नुपर्ने भूमिका, सरकारले आफ्नो काम र जनताले दिनुपर्ने अधिकार, जनताले सुखी नेपाल जो सपना बोकेको छ त्यो निरन्तर रूपमा गरेका छ। केही प्राविधिक रूपमा जो नयाँ तरिकाले सङ्घीयता कार्यान्वयन गर्ने कुरा, त्यसो प्रदेश, त्यो स्थानीय, यो कुरा चाहिँ हामी अलिकति जनताले बुझाउन सकेनौँ। सरकार तीन तहको छ, प्रदेश सरकारको आफ्नो भूमिका छ, स्थानीय सरकारको आफ्नो भूमिका छ, केन्द्रीय सरकारको आफ्नो भूमिका छ। स्थानीय सरकारले गर्न सकेको पनि केन्द्रीय सरकारलाई आरोप र स्थानीय सरकारले गर्ने कुरा पनि केन्द्रीय सरकारलाई आरोप, त्यो कुरा होइन। प्रदेश सरकारले गर्ने कुराहरू पनि केन्द्रीय सरकारलाई आरोप होइन, आफ्नो आफ्नो भूमिका छ। तसो सरकारको बारेमा बुझाइ पनि हामीले जनताले बुझाउन सकेनौँ, आफ्नो आफ्नो भूमिका छ। आफ्नो आशा यो सरकारले यदि राम्रो काम गरेन भने र यो सरकार जतिको राम्रो काम गर्दै गर्दा पनि यदि यो सरकार असफल छ भन्छन् भने भविष्यमा कुनै सरकार पनि सफल हुँदैन।
तर आशा गर्न सकिन्छ। हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि आफ्नो विचार राख्न, त्यसलाई तपाईँलाई, तपाईँको युनिटलाई पनि विशेष धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले अमनलाल मोदी, उहाँ मोरङ क्षेत्र नम्बर 4बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीति, अलिकति विद्युत प्राधिकरणभित्रको उहाँले उठाउँदै आएको मुद्दा 10 अर्ब खोइ लगायतका विषयमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।